नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। नागरिक मञ्च लिएर म रविन्द्र सुवेदी उपस्थित भएको छु। आजको कार्यक्रममा हामीसँग कुराकानीका लागि नेपाली कंग्रेसका नेता एवं श्रम तथा रोजगार मन्त्री एवं नेपाली कंग्रेसका तर्फबाट 12 क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार समेत रहनुभएका फर्मुला मन्सुर हुनुहुन्छ। उहाँसँग सरकारको चुनावी तयारी अनि नेपाली कंग्रेसको चुनावी तयारी, चुनावी माहौल लगायतका विषयमा कुराकानी गर्दैछौँ। हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ मन्त्रीज्यू। मन्त्रीज्यू, स्वागत छ। हेलो।
हेलो।
हजुर, स्वागत छ कार्यक्रममा।
स्वागत, अलि जोडले बोल्ने, सुनिएको छैन।
तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले राम्रै सुनिरहेको छ?
अब सुनेको छ।
अब तपाईँको चुनावी तयारी कस्तो छ भन्दा पनि सरकारमा हुनुहुन्छ, सरकारले कस्तो तयारी गर्दैछ चुनावको?
सरकारले शान्तिपूर्ण निष्पक्ष निर्वाचन सम्पन्न गर्नको लागि निर्वाचन आयोगलाई सम्पूर्ण सहयोगहरू, चाहिने सहयोगहरू गरिसकेको छ र चुनावको वातावरण बनाउने काम जुन सरकारले गरेको छ, देशभरि आम नागरिकमा एउटा उत्साह छ, मेला पर्वको रूपमा यो निर्वाचनले लिएछन् र सरकारले त्यो राजनीतिक वातावरण बनाएकै कारणले अहिले देशका सम्पूर्ण राजनीतिक पार्टीहरू यो निर्वाचनमा सहभागी भइरहेछन्।
सुरक्षा व्यवस्था कमजोर भयो त, सुरक्षा मजबुत हुन सकेन, उम्मेद्वारहरूमाथि आक्रमण भइरह्यो, यसलाई चाहिँ सम्पूर्ण तयारी पुरा भएको भनेर मान्न सकिन्छ त?
शान्ति सुरक्षाको अवस्था मजबुत छ र आम जनताले त्यो अनुभूति गरेका छन्। कुनै पनि किसिमको डर र त्रासको अवस्थाहरू छैन र यो निर्वाचनलाई मा अशान्ति गर्नेहरूलाई सरकारले आफ्ना सम्पूर्णहरू शक्तिहरू लगाएर नियन्त्रणमा लिने कार्यहरू गर्छ भन्ने त्यो क्षमता सरकारसँग छ। त्यसकारण कुनै पनि किसिमको चिन्ता लिनु कुरा छैन।
हजुर, अब तपाईँ त हुन त विभागीय मन्त्री हुनुहुन्न, तर पनि शान्ति सुरक्षाको हिसाबले सरकार धेरै नै कमजोर छ। यसमा जवाफ दिने कसले? जस्तो हिजो नै इटहरीमा बम विस्फोट गराइयो, अस्ति उदयपुरमा उम्मेद्वारमाथि साङ्घातिक आक्रमण हो।
एउटा कुरा के हो भने शान्ति सुरक्षाको अवस्था सुदृढ छ। अब लुकेर त्यस किसिमका अराजक तत्त्वहरूले त्यस्ता छिटपुट घटनाहरू एकाधवटा गराउने दुष्प्रयासहरू गरिरहेको छन्, त्यसमा दुई मत छैन। र त्यतिकै हेरेर तपाईँले शान्ति सुरक्षाको अवस्था कमजोर छ भन्ने ठाउँ छैन। तपाईँ पत्रकार साथीहरूले पनि यसलाई त्यस किसिमले लिइदिनु हुँदैन। यसलाई मूल कुरा के हो भने यो केही अराजक तत्त्वहरूले त्यस्तो कुराहरू, जनताको समर्थन छैन, सङ्गठन छैन, तर आफ्नो म पनि छु भनेर उपस्थिति देखाउनको लागि यस किसिमको अराजक गतिविधिहरूमा केही तत्त्वहरू लागेको छन्, तिनीहरूलाई पनि सरकारले नियन्त्रणमा लिने प्रयास गर्छ।
होइन, जब नागरिकहरूकै ज्यान धनको सुरक्षा नहुने अवस्था आउँछ, म्यादी प्रहरीको एकजना दाङमा म्यादी प्रहरीको निधन पनि भइसकेको छ।
तपाईँ देशभरिमा कहाँ हेरिसक्नुभयो जनताको सुरक्षा छैन? जनताको सुरक्षाको, जनताहरूलाई सुरक्षाको पूर्ण अनुभूति छ। सरकारले शान्ति सुरक्षाको व्यवस्था अत्यन्त चुस्त र दुरुस्त बनाएको छ र निर्वाचनमा सहभागिता जनताको हेर्नुहोस् न, हिजो अस्ति मात्रै स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ, 75-80% जनताले सहभागी भएका छन्। अहिले गाउँ गाउँमा तपाईँको जनताहरू र्याली, जुलुस, प्रचारहरू गरिरहेछन्। कहाँ तपाईँले हेरिसक्नुभयो उसको शान्ति सुरक्षाको अवस्था कमजोर छ भनेर? मैले भने नि, केही अराजक तत्त्वहरूले केही ठाउँहरूमा बम विस्फोटन जस्तो अब घात लगाएर त्यस्तो कुराहरू गर्ने कुराहरू एकाधवटा छिटपुट घटनाहरू भएको छ, त्यसलाई पनि सरकारले नियन्त्रणमा लिने प्रयास गरेको छ। त्यसकारण कहीँ पनि जनतालाई, बरु यो पत्रकार र मिडियाहरूलाई मात्रै शान्ति सुरक्षाको अवस्था खराब छ, जनतालाई शान्ति सुरक्षाको पूर्ण के भन्छ विश्वास छ, त्यो अनुभूति उनीहरूले गरिरहेका छन्।
मन्त्रीज्यू, जस्तो अब लुकेरै गर्ने त हो नि, बम आक्रमण गर्नेहरूले लुकेर अराजक तत्त्वहरूले गरे, तर चुनावी सभाहरू सबैजसो चुनावी सभामा विस्फोट भएका छन्। यसलाई त अब चुनावी सभामा त जनता नै सहभागी हुने हो नि, होइन र?
हो, यो।
त्यो अराजक तत्त्वहरूले यस्तो दुष्प्रयास गरिरहेका छन्, त्यसलाई पनि रोक्ने प्रयासहरूमा सरकार लागिरहेको छ।
तर यसमा चाहिँ अहिलेको सरकारमा प्रधानमन्त्रीले नै गृहको नेतृत्व गरिराख्नु भएको छ।
अनि सुनिएन,
अहिले चाहिँ प्रधानमन्त्रीज्यूले नै गृह मन्त्रालय पनि सम्हालिराख्नु भएको छ, तर उहाँ चाहिँ अलि धेरै आफ्ना चुनावी कार्यक्रमहरूमा व्यस्त हुनुभयो। सुरक्षा संयन्त्रलाई चाहिँ अझै जति कडा बनाउन सक्नु पर्थ्यो त्यति कडा बनाउनु भएन, चासो कम दिनुभयो भन्ने छ।
त्यसलाई तपाईँहरूले त्यस किसिममा के लिनुहोस् भने अहिले आम नेपाली जनता, मूल कुरा के हो भने आम नेपाली जनताले शान्ति सुरक्षाको अवस्था अत्यन्त राम्रो छ, कुनै पनि त्रास भएको अवस्था छैन। यो नै हो महत्त्वपूर्ण कुरा। अर्को कुरो के भने केही अराजक तत्त्वहरूले त्यस्ता घटनाहरू आफू आफ्नो उपस्थिति देखाउनलाई यो गरिरहेका छन्, उनीहरूसँग कुनै हैसियत पनि छैन, जनताको समर्थन पनि छैन है। तर पनि त्यसलाई सरकारले नियन्त्रण गर्ने प्रयासहरू गरिरहेको छ। प्रधानमन्त्री गृहमन्त्री भएर पनि त अहिले शान्ति सुरक्षाको यस्तो राम्रो वातावरण बनेको छ, यो पनि त क्रेडिट प्रधानमन्त्री नै दिने हो। अब यो घटनाहरू भएका स्वाभाविक कुरा हो, यो के भन्छ दुखदायी घटनाहरू हुनु चिन्तनीय कुराहरू पनि छ। त्यसलाई राज्यले सरकारले त्यो पूर्ण ध्यान लगाएर यसलाई
भनेपछि अब हजुर उम्मेदवारहरूको जीवध्यान के यो भनौँ न जीवधनको रक्षा हुन्छ भन्नेमा चाहिँ सरकार ढुक्क छ, केही हुँदैन भन्ने हो तपाईँहरूको दाबी।
नियन्त्रण गर्ने काम गर्छ। यो तपाईँहरूको आफ्नो कल्पना गर्ने कुरा हो। म तपाईँलाई एउटै कुरा भन्छु भने भर्खर स्थानीय तहको निर्वाचन सम्पन्न भयो, त्यहाँ जनताको जुन सहभागिता देखियो त्यो एउटै कुरो के थियो भने शान्ति सुरक्षाप्रति जनतालाई विश्वसनीयता जुन थियो त्यो कारणले देशका सबै राजनीतिक पार्टीहरू निर्वाचनमा सहभागी भएको छन्, आम नेपाली जनता सहभागी भइरहेछन् भनेपछि यो एउटै कुरा के हो भने त्यो अनुभूति जनतालाई छ, कुनै डर त्रासको अवस्था नभएको कारणले हो। र अहिले पनि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन भइरहेको समयमा मैले भने केही अराजक तत्त्वहरूले त्यस किसिमको केही घटनाहरू गराउने गरिरहेछन्, लुकेर गरिरहेछन् है। त्यसलाई नियन्त्रण लिँदै सरकारले काम गरेको छ। बखैरा विषय तपाईँहरू बनाउनु हुँदैन पत्रकार मित्रहरूले।
त्यसो होइन मन्त्रीज्यू, पत्रकारहरूले चाहिँ अहिले जे देखिरहेका छन् त्यही नै बोलेको अवस्था हो होइन। अब यतिखेर चाहिँ बम ब्लास्टका घटना भइरहेका छन्, प्रधानमन्त्रीज्यू आफ्नो कार्यक्रममा व्यस्त हुनुभएको छ। अस्ति नुवाकोटमा पनि उम्मेदवारमाथि आक्रमण भयो, उदयपुरमा पनि उम्मेदवारमाथि आक्रमण हो, ज्यानै लिने हेतुले आक्रमण भयो, सामान्य डराउन दिने हेतुले मात्रै आक्रमण भएको देखिँदैन। उदयपुरमा तपाईँहरूकै पार्टीका एकजना उम्मेदवार सख्त घाइते हुनुभयो।
तपाईँलाई एउटा कुरा के भन्छु भने सम्पूर्ण उम्मेदवारहरूको सुरक्षाको व्यवस्था, आम नेपाली जनताको लागि शान्ति सुरक्षाको अनुभूति दिने कार्य सरकारले गरिरहेको छ। एकाधवटा यस्ता घटनाहरू भएको छन्, त्यो एकदम दुःखदायी कुरा हो, चिन्तनीय कुरा हो। सरकार यसलाई अत्यन्त गम्भीरताको साथ लिएर नयाँ रणनीति बनाएर अगाडि बढिरहेको छ।
त्यही त, अब चाहिँ उम्मेदवारहरूलाई डराउनु पर्ने अवस्था छैन, तपाईँहरूले सुरक्षाको व्यवस्था अझै मजबुत बनाउनु भएको छ, यसमा ढुक्क हुनु पर्यो।
एकदम निर्धक्क भएर सबै उम्मेदवारहरू जनताहरूले यो मतदान 21 गतेको मतदानको पर्खाइमा छन्। उम्मेदवारहरू क्रियाशील भएर आफ्नो चुनाव प्रचारमा लागिरहेका छन्। म नै उम्मेदवार छु, अहिले म निस्कँदै छु, तपाईँको माइकको रेडियोमा इन्टरभ्यू दिनलाई मात्र म रोकेको छु। राति 10 बजे 12 बजीसम्म हामीले गाउँमा जनताको बिचमा घुमिरहेछौँ। साँझसम्म सभाहरू, आम सभाहरू, राष्ट्रिय आम सभाहरू गाउँ गाउँमा भइरहेछ। भनेपछि तपाईँहरू काठमाडौँमा बसेर कसरी तपाईँहरूले हेरिदिनुहुन्छ यार, शान्ति सुरक्षाको अवस्था कमजोर छ, यस्तो छ उस्तो छ भनेर।
यो देशभरिको रिपोर्टिङ हुन्छ नि मन्त्रीज्यू काठमाडौँबाट।
हामी पनि देशभरिको रिपोर्टिङ गरिरहेको छौँ।
हजुर, अब तराईमा पनि केही भूमिगत समूहबाट अस्ति केही दिन अगाडि चाहिँ विस्फोट गराइएको थियो एक दुई ठाउँमा, यसमा पनि खतरा छैन त्यसो भए?
मैले भने नि, जनतामा जनताको विश्वास नभएको, सङ्गठनको क्षमता नभएको, अघि कुनै हैसियत नभएका केही अराजक तत्त्वहरूले आफ्नो उपस्थिति देखाउनको लागि यस किसिमका घृणित क्रियाकलापहरू गरिरहेको छन्, यसमा संलग्न छन्।
अब
त्यसकारण यिनीहरूलाई पनि नियन्त्रणमा लिने सरकार काम गरिरहेको छ। त्यो पहाड र तराई भन्दा नेपालै हो नि यार। त्यसकारण त्यस्तो कुराहरू पहाडमा तराईमा पनि गरेर मेरो बहुत सङ्गठन छ भनेर देखाउन खोज्या, जुन चाहिँ कुनै हैसियत थिएन। चुनाव लड्यो भने कुनै वार्डमा एउटा वडा सदस्य जिताउन सक्ने हैसियत नभएका समूहहरूले पार्टी भन्छन्, आफ्नो देखाइरहेछन्, त्यसले एउटा काम गरिरहेको छ। तपाईँले, मैले, सबैले, दुनियाँले थाहा पाएको कुरा यो त तपाईँहरूको मिडियाहरूले पनि भन्नु पऱ्यो नि। आम नेपाली जनताले यस्ता नेपालको इतिहासमा पहिलो पटक नेपाली जनताका प्रतिनिधिले सँगै संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान निर्माण गरे।
जनता सर्वसत्ताका मालिक नेपाली जनता भए, देशका मालिक जनता भए, यो संविधान कार्यान्वयनको लागि भइरहेको निर्वाचनलाई भाँड्ने किसिमले यो निर्वाचनलाई नहोस् भन्ने किसिमको क्रियाकलापमा संलग्न मानिसहरू लोकतन्त्रवादी होइन, अराजक अपराधी तत्त्वहरू हुन् र यिनीहरूलाई त्यही अपराधीको हैसियतले मानिसहरूले हेर्नुपर्छ, यिनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने किसिमको एउटा समाचार सम्प्रेषण तपाईँहरूले गर्नुपर्छ। बौद्धिक जमात तपाईँहरू हुनुहुन्छ देशका तेस्रो आँखा नै भनिन्छ सञ्चारलाई, त्यो कुरा पो जान्नुहोस्, त्यो कुरा जान्नुहोस्। तपाईँहरूले बरु यो प्रहार गर्नुहोस् कि शान्ति सुरक्षा यहाँ भएन भएन भन्ने कुरा गर्नुभन्दा यो भन्नुहोस् कि जनता विरोधी तत्त्वहरूले यस्तो क्रियाकलाप गरिरहेछ निर्वाचनमा, शान्ति निर्वाचन भइरहेको निर्वाचनलाई यस किसिमको घृणित क्रियाकलाप गरेर, अराजक क्रियाकलाप गरेर लोकतन्त्रमाथि हमला गरिरहेछ। नेपाली जनता मालिक भएको उनीहरूलाई स्वीकार्य छैन। त्यस्तो तत्त्वले गरेको छ, यो कुराको सम्प्रेषण पो गर्नुपर्ने हो तपाईँहरूले।
हजुर हजुर।
तपाई सुन्दै हुनुहुन्छ नागरिक मञ्च।
हामी श्रम तथा रोजगार मन्त्री फर्मुला मन्सुरसँग कुराकानी गरिरहेका छौँ। उहाँसँग अहिलेसम्म सरकारले चुनावी सुरक्षाको व्यवस्था कसरी गरेको छ, सरकारको सुरक्षा व्यवस्था कतिको मजबुत बन्दै गएको छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। उहाँले सरकारले सम्पूर्ण सुरक्षा व्यवस्था तयारी गरिसकेकाले निश्चिन्त भएर चुनाव प्रचार प्रसारमा जान उम्मेद्वारहरूलाई आग्रह गर्नुभएको छ, निश्चिन्त भएर मतदानमा सहभागी हुन मतदाताहरूलाई आग्रह गर्नुभएको छ। यो कुराकानी गर्दा गर्दै उहाँसँगको टेलिफोन सम्पर्क विच्छेद भएको छ र टेलिफोन सम्पर्क पुनः जोड्ने हामी कोसिस गरिरहेका छौँ। मित्र रविन्द्र चौधरी अहिले उहाँलाई फोन लगाउँदै हुनुहुन्छ। फर्मुला मन्सुर उहाँ अहिले तराईमा हुनुहुन्छ। तराईका जिल्लाहरूमा चुनावी प्रचार प्रसारमै सहभागी भइरहनु भएको छ। 12 क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्य, कङ्ग्रेसका तर्फबाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार समेत रहनुभएका मन्सुर यतिखेर आफ्ना चुनावी कार्यक्रमहरूमा पनि व्यस्त रहनु भएको छ। यतिखेर अलिकति बम विस्फोटका घटनाहरू बढेका कारणले गर्दाखेरि हामीले सुरक्षा व्यवस्था अलिक कमजोर भएको हो कि भन्ने चासो राखेका थियौँ र अब भने उहाँसँग नेपाली कङ्ग्रेसका एजेन्डाहरू के छन् भन्ने प्रश्न पनि सोध्न बाँकी छ। तराईमा कङ्ग्रेसले कसरी चुनावी अभियानहरू अगाडि बढाउँदैछ र कसरी आफ्ना एजेन्डाहरूलाई अगाडि लैजाँदैछ भन्ने विषयमा कुराकानी। हजुर, हामी कनेक्ट हुन सकिएन बिचमा। तपाईँलाई फेरि स्वागत छ मन्त्रीज्यू। हेलो हजुर।
हजुर हजुर,
तपाईँलाई फेरि स्वागत छ। हामी अब प्रसङ्ग फेरौँ। कङ्ग्रेसको कस्तो छ तराईमा चुनावी तयारी?
एकदम के भन्छ, जनता एकदम सक्रिय भएर चुनावमा भाग लिइरहेछन्। के भन्छ, उम्मेदवारहरू घर घर गएर प्रचारहरू गरिरहेछन्, घर दैलो कार्यक्रमहरू भइरहेछ, प्रचार प्रसार आमसभाहरू भइरहेछ र जनताहरू एकदम क्रियाशील भएर लागिरहेछ।
अहिले तराईमै हुनुहुन्छ है तपाईँ, निर्वाचन क्षेत्रतिरै हुनुहुन्छ प्रचार प्रसारमा। के छन्, के एजेन्डा लिएर जानुभएको छ अहिले?
सुन्नुहोस् न, एउटा एजेन्डा के हो भने 70 सालको संविधान सभाको निर्वाचनमा दुईटा एजेन्डा लिएर म जनताको बिचमा गएको थिएँ। एउटा संविधान सभाबाट संविधान निर्माण र अर्को जनताको विकासका कुराहरू। अनि संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र निर्माणको समयमा मैले भूमिका खेलेको दलित, महिला, मुस्लिम, थारू लगायत समाजका आर्थिक, राजनीतिक, सामाजिक रूपले वर्गहरूको अधिकार स्थापित गराउने काममा संविधान निर्माणमा मैले खेलेको सक्रिय भूमिका जुन छ त्यो यहाँका जनताले त्यो हेरेको छन्। र म 4 वर्षसम्म संसदमा हुँदाखेरि विकासका प्रक्रियाहरू प्रत्येक गाउँ टोलमा मैले जुन पुर्याएको छु, सडकमा, खानेपानीमा, स्वास्थ्यमा विभिन्न कुराहरू जुन गरेको छु, त्यसले गर्दाखेरि त्यो दुईटा दायित्व मैले पुरा गरेँ भनेर मेरा जनताहरूले त्यो अनुभूति गरेको छन्। र अब यो देशमा राजनीतिक लडाइँ समाप्त भयो। विभिन्न राजनीतिक पार्टीहरू विभिन्न व्यक्तिहरूले जति जे गरे पनि तापनि सम्पूर्ण नेपाली जनताका प्रतिनिधित्व गर्ने पार्टीहरू बहुदलीय संसदीय व्यवस्थाद्वारा यो मुलुकको राजनीतिक व्यवस्था चल्छ, यही राजनीतिक बाटोमा हामी हिँड्छौँ भनेर लगभग सबै देशका राजनीतिक पार्टीहरूले स्वीकार गरिसके।
संविधानमा हस्ताक्षर गरेको छन्, यो निर्वाचनमा भाग लिएको छन्। त्यसकारण अब यो देशमा वर्षौंदेखि भएको राजनीतिक लडाइँ समाप्त भएको छ। अब यो देशमा आर्थिक विकासको जरुरी छ, देशलाई समृद्धि र विकासको आवश्यकता छ। त्यसकारण विकास चाहिँ नेपाली काङ्ग्रेसकै नेतृत्वमा हुन्छ। नेपाली काङ्ग्रेसको उम्मेदवारको रूपमा हामी जनताको बिचबाट 48 वर्ष भयो नेपाली काङ्ग्रेसको सदस्यता लिएर राजनीति गरेको, लोकतन्त्रको लागि 5-5 पटक जेल गएको म व्यक्ति र नेपाली काङ्ग्रेसका अन्य प्रदेश सभाका उम्मेदवारहरू पनि त्यस्तै जेल गएका कार्यकर्ताहरू छन्। त्यसकारण जनताको बिचबाट हामी आएको नेताहरू जनताको विकासको लागि हामी सक्षम छौँ। त्यसकारण विकासको लागि काङ्ग्रेसलाई भोट दिनुहोस् भनेर हामी जनताको बिचमा गएछौँ र जनताले रिस्पोन्स गरिरहेको छ र स्वीकार गरिरहेको छ र काङ्ग्रेसको पक्षमा जनलहर चाहिँ बन्दै गइरहेको छ।
हजुर, तर यतिखेर चाहिँ कङ्ग्रेसलाई वाम गठबन्धनको एउटा चुनौती, अर्को जस्तो मधेसका जिल्लाहरूमा राजपा र सङ्घीय समाजवादी फोरमको चुनौती अलि बढी नै छ भनिन्छ नि।
सुन्नुहोस् न, वाम गठबन्धन काठमाडौँका एलिट वर्गहरू, ठुला मानिसहरूको यो कुराहरू हो। यो के भने एक्ला एक्लै माओवादी र एमाले पार्टीले काङ्ग्रेससँग चुनाव जित्न सक्ने हैसियत थिएन, हार्ने डरले तिनीहरूले यो गठबन्धन गरे हो। त्यसकारण यो वाम गठबन्धन, एउटा तपाईँ जस्तो विद्वान मानिसलाई म के भन्न चाहन्छु भने बहुदलीय संसदीय व्यवस्थाको द्वारा यो देशको शासन व्यवस्था चल्छ भनेर संविधानमा हस्ताक्षर गर्ने केपी ओलीजी र प्रचण्डजीले वाम गठबन्धनको कुरा गरेर यो नेपाली जनतालाई भ्रमित गर्न, नेपालका बुद्धिजीवीहरू भ्रममा पर्ने के को वाम? यो वाम होइन, यो के भन्छ हारको मानसिकता भएका पार्टीहरूको र व्यक्तिहरूको यो गठबन्धन हो।
भनेपछि यसबाट तपाईँहरूलाई धक्का छैन कुनै पनि?
पुरै छैन। यिनीहरूको हावा यसै निस्किसकेको छ। त्यो मोटरसाइकल भन्छ, गाडी भन्छ, त्यो पङ्क्चर भइसकेको छ। यहाँ यिनका आफ्नै विद्रोही छन्, उसले उसलाई भोट दिइरहेको छैन, उसले उसलाई भोट दिइरहेको छैन, केमा दिने, के को हो यहाँका कम्युनिस्टहरू? यो त तपाईँले कस्तो भन्नुभयो भने एउटा हिन्दू चाहिँ जसले रामायण र गीतामा विश्वास गर्दैन, राम र कृष्णमा विश्वास गर्दैन र भन्छ कि म हिन्दू हुँ भनेर, जस्तै बहुदलीय संसदीय व्यवस्थाद्वारा देशको शासन चल्छ भनेर हस्ताक्षर गर्ने केपी ओलीजी र प्रचण्डजीले बाहिर सडकमा र मञ्चमा भाषण गरेर कि हामी कम्युनिस्ट हौँ भन्यो भने योभन्दा पनि लाजमर्दो कुरा के हुन सक्छ? त्यसकारण वाम साम केही होइन, यो हरुवाहरूको के भन्छ गठबन्धन हो।
तर मन्सुरज्यू, यो स्थानीय तहको निर्वाचन हेर्दाखेरि तपाईँले भनेको कुरा त कतै पनि मेल खाएन नि।
अरे स्थानीय तहको निर्वाचनको समयमा हामी सरकारको प्रधानमन्त्री चयनमा सबै नेताहरू त्यहाँ हामी बसेका थियौँ। त्यो बेला केही त्यस्तो राजनीतिक अवस्थाहरू पनि थियो, जुन कुराहरूलाई हामीले जनताको बिचमा पुर्याउन सकेका थिएनौँ। त्यसले गर्दाखेरि अब भोटको सङ्ख्या हेर्नुहोस् न, काङ्ग्रेसलाई आएको भोट र अरू सबैभन्दा बढी भोट चाहिँ कङ्ग्रेसलाई आएको, सिटमा विचार 10 वटा 20 वटा कम बेसी हुन्छ। त्यसले के फरक? मूल कुरा के भने तपाईँलाई के भन्न चाहन्छु भने अहिले राष्ट्रिय इस्युमा यो निर्वाचन भइरहेछ। 2004 सालमा बीपी कोइरालाले बहुदलीय संसदीय व्यवस्थाको द्वारा यो देशको शासन व्यवस्था चल्छ, जनताको सर्वोच्चता कायम भएको, जनता मालिक हुन्छ भनेर राजनीतिक विचार लिएर हिँडे। अहिले संविधान सभाबाट यही एजेन्डा पारित भएको, देशका तमाम राजनीतिक पार्टीहरू आफूलाई कम्युनिस्ट भनाउँदाहरू पनि लुरु लुरु यही राजनीतिक लाइनको पछाडि हिँडिरहेछन्। त्यसकारण नीति काङ्ग्रेसको पास भएको छ र नेता अब काङ्ग्रेसका जित्छन् यो निर्वाचनमा र काङ्ग्रेसको सरकार बन्छ। यति बुझ्नु।
तर यतिखेर चाहिँ वाम गठबन्धनका नेताहरूले भनेको कङ्ग्रेस सरकारमा गएर रमायो मात्रै लामो समयसम्म, तर हामी विकास गर्छौँ भन्ने उनीहरूले नारा अगाडि सारेका छन्।
अब उनले के भन्छ त्यसको कुरा छोडिदिनुहोस्। गरिबको पार्टी भनेर हिँड्नेहरूले महल छट्याएको तपाईँले हेर्दै भएछ। अघि भ्रष्टाचार गरे, लुटेका पैसाहरू, चन्दाका पैसाहरू एक्लै अध्यक्षजीले खाए भनेर यो कम्युनिस्टहरूको टुटफुट हेर्नुहोस् न, यो माओवादी पार्टीले पाँच पाँच पिँढामा के को लागि विभाजित भएको? यही पैसाको झगडा हो नि। त भ्रष्टाचारमा लिप्त भएका मानिसहरू, संस्थागत भ्रष्टाचारमा एमाले लिप्त भएको पार्टीहरूले यो कुरा गर्दाखेरि कसले विश्वास गर्नेवाला छ?
अहिले जसरी प्रधानमन्त्रीले वाम गठबन्धनले जित्यो भने अथवा वाम नेताहरूले जित्यो भने नेपालमा अधिनायकवाद लाद्छन् भनेर जुन नारा दिइराख्नु भएको छ, हजुर, यो कङ्ग्रेसको कुरा त होला नि।
प्रधानमन्त्रीले भनेको कुरा भन्दा पनि यो चुनाव हार्ने डरले यिनीहरूले गठबन्धन गर्दाखेरि यिनीहरूले के भनेका छन् भने हामी जित्यो भने 2/3 बहुमतले संविधान संशोधन गरेर कम्युनिस्ट समाजवाद ल्याउँछु भन्नुको मतलब एकदलीय व्यवस्थामा जानको लागि यिनीहरूले भनेको कुरालाई प्रधानमन्त्रीले भन्दाखेरि कुन नराम्रो कुरो हो? अगर साँच्चीकैमा यिनीहरूले कम्युनिस्ट समाजवाद ल्याउँछन् भने यो अधिनायकवाद भएन। अब यो कोरियाको मोडलमा देश जाने हो कि यो लोकतान्त्रिक पद्धतिले यो मुलुक जानुपर्छ, नेपाली जनताको चाहना हो त्यो अनुसार जाने हो। त्यसकारण उनीहरूले भनेको हो कि हामी बहुमतले संविधान संशोधन गरेर अनि कम्युनिस्ट समाजवाद ल्याउँछु भनेको त भने हो त।
तर त्यो सम्भवै नभएको कुरा उनीहरूले भने भन्दैमा कङ्ग्रेसले खण्डन गर्दै हिँड्नुपर्छ त।
अब त्यसैले त सम्भव नभएका कुरा कम्युनिस्टहरू भन्छन्। कम्युनिस्टहरूले भनेको कुरा जायज हो भने तपाईँ विद्वान पत्रकारहरूले पनि यस्तो कुराहरू गर्नुहुन्छ। त्यसकारण झुटको खेती गर्ने भने कम्युनिस्ट बनाउँदाहरू हुन्। म त कम्युनिस्टै भन्दिनँ यिनीहरूलाई, कम्युनिस्ट बनाउँदाहरू हुन् नेपालमा। अब यिनीहरूको पछाडि कहाँ कहाँ हिँड्ने?
अब तपाईँमा कुरा केन्द्रित भयो, तपाईँ चुनाव त जित्दै हुनुहुन्छ नि।
नेपाली जनता विशेष गरेर बारा क्षेत्र नम्बर 3 का जनताले मेरो राजनीतिक र आर्थिक इमान्दारीलाई राम्ररी निहालेर हेरेका छन्। मैले 48 वर्षदेखि गरेको राजनीति, मैले गरेको समाजसेवा र मैले जनप्रतिनिधिको हैसियतले गरेको विकासका कुराहरूलाई हेरेर मलाई के भन्छ अत्यधिक माया र समर्थन गरिरहेको छन्। यो निर्वाचनमा म निर्वाचन जित्दैछु र आम मान्छेको छ कि नेपाली काङ्ग्रेसको उम्मेदवार फर्मुला मन्सुरको हैसियतको कुनै पार्टीको कुनै उम्मेदवारै छैन, फर्मुला मन्सुर जिते भनेर एउटा जनबोली नै छ।
त्यो भएर ढुक्क हुनुहुन्छ।
ढुक्क छु।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता एवं श्रम तथा रोजगार मन्त्री समेत रहनुभएका फर्मुला मन्सुर। उहाँ बारा क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेद्वार बन्नुभएको छ। उहाँसँग हामीले सरकारले निर्वाचनका लागि सुरक्षाको तयारी कस्तो गरेको छ देखि कङ्ग्रेसको चुनावी तयारी कस्तो छ सम्मका कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा माग्छु। नमस्कार।
विश्वासिलो छ यो हाइटेक, भरोसा यसमा हाइटेक, बलियो छ यो हाइटेक, सुरक्षित छ यो हाइटेक, बढ्दैछ अगाडि हाइटेक, चिनारी देशको हाइटेक, सर्वगुणले सम्पन्न छ, विशेषता यही हो यसको। Hi tech, hi tech, hi tech, hi tech.
हरेक निर्माण मजबुतीको प्रमाण, हाइटेक OPC cement.
ललितपुरको मुटु तथा अत्याधुनिक व्यस्त क्षेत्रमा निर्माणाधीन 8 लेनको रिङ रोडसँगै सातोबाटो चोकमा जोडिएको सम्पूर्ण सुविधाले सम्पन्न नुनदेखि सुनसम्म पाइने ब्याङ्क तथा वित्तीय संस्थाहरू, रेडिमेड होलसेल तथा रिटेलर लगायत खाजा र खानाका लागि रेस्टुरेन्ट तथा gym and Zumba fitness club, पर्याप्त पार्किङ सुविधा सहित 100वटा भन्दा धेरै पसलहरू भएको सुमेरु मार्ट खुल्यो। ढिला नगरौँ, अब किनमेलको लागि सुमेरु मार्ट नै रोजौँ। सुमेरु मार्ट, सातोबाटो चोक।
स्वास्थ्य, शिक्षा र सहकारी व्यवसाय समृद्धि र रोजगारी सुमेरु ग्रुपको प्रमुख चिनारी।
हिमाल पहाड तराई यो देश, अम्बे स्टिल्सले बलियो हाम्रो देश। विकासको रेखा कोरौँ अम्बे स्टिल्सले, साना ठुला निर्माण गरौँ अम्बे स्टिल्सले। गर्नुपर्छ देश निर्माण, बनाउनु छ दिगो, अम्बे स्टिल्सले जे बन्छ बन्छ दिगो। यो हो अम्बे स्टिल्स, यो हो अम्बे स्टिल्स, यो अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।